Hello guys, welcome back to my YouTube channel and hope सबैजना दामी राम्रै सन्चै हुनुहुन्छ होला र हुनु पनि पर्छ। It's me Miresh अर्थात् एमआइएस भ्लग गाइस। अनि आज चाहिँ होइन, र हजुरलाई थाहै छ म अहिले घरमा झरेको छु है, योभन्दा अघिल्लो भ्लग हेर्नु भएको छ कि छैन। र अहिले चाहिँ के हुँदैछ भन्दाखेरि गाइस, म बारी जोत्नको लागि जानु लागेको। अनि म र बहिनी यहाँ छौँ। अनि बज्यू चाहिँ खाना खाँदै हुनुहुन्छ र भरे झर्ने कुरा गर्दै हुनुहुन्छ। अनि भरे पानी लिएर झर्नुहुन्छ अरे। ए, नारामा चाहिँ के लगाउनु भएको नि यो?
ऊ बोसो।
है, यो चाहिँ किन लगाउनुपर्छ?
यो अनि यो नरम भयो, यो दाउरा जस्तो भएको छ सुकेर।
ए ल, बाजी हुनुहुन्छ यता चाहिँ। अनि आज चाहिँ गाइस के छ भन्दाखेरि म पुरा मजाले जोत्नेवाला छु। धेरै लामो समय बाद, अहिलेसम्म जोतेको पनि छैन हो, धेरै कति वर्ष बादमा। अनि यो चाहिँ नारा हो, यो चाहिँ अलिक धेरै दर्रो छ अरे कि होइन बाजे? यो चाहिँ दर्रो छ, त्यसले गर्दा यसलाई चाहिँ अलिक लुलो बनाउनुको लागि चाहिँ तेल लगाइरहेको छौँ। अनि आज हामी जोत्नेवाला छौँ गाइस, त्यही हो। अनि यता हाम्रो बज्यू हुनुहुन्छ, कोकु। कोकु चाहिँ यहाँ कन्टी धुँदै हुनुहुन्छ, कन्टी। कोकु चाहिँ फेरि पुरा लजाइदिन्छ है।
हिजो पनि।
यसो खिचेको नि अब कोकुहरूलाई यसो भेटेको बेला आज। अनि यता भित्र चाहिँ बहिनीले चाहिँ खाना बनाउँदैछ। अलिक अन्धेरै छ गाइस यता चाहिँ। अन्त तँको घरै छ है। खाना बनाएको?
खाना बनाइसकेँ, तरकारी।
के के बनाउँदैछ त यहाँ? के के हुँदैछ अहिले?
इस्कुस, आलु।
यहाँ चाहिँ मेरो बहिनी हो, अन्त अब भरे इन्ट्रोडक्सन दिन्छ उसले चाहिँ।
घिउमा पकाउने हो।
घिउमा पकाउने रे बहिनी पुरा अहिले चाहिँ भान्सा भइरहेछ। अनि गाउँमा चाहिँ यस्तो छ गाइस, ल यसरी यो आगो बाल्नुपर्छ। हिजो बेलुका चाहिँ यसरी बाल्यो है, मैले हिजो आगो बालेको। अनि यहाँ चाहिँ अब हामीले यसरी यहाँ पकाउनु पर्ने हुन्छ भरे। के अरे सब्जी?
गोरुले दाइलाई जोत्छ कि दाइले गोरुलाई जोत्छ हेर्नु।
म जोत्छु नि, म जोत्छु नि होइन। आज खतरा जोत्ने हो। अनि यहाँ चाहिँ सब्जी हुँदैछ गाउँमा हो। आम्मामामा, यहाँ आलु अनि ए इस्कुस छ।
लोकल आलु।
अनि यहाँ अचारहरू हुँदैछ। अनि यता चाहिँ बहिनीले बनाउँदैछ। हिजो पनि बनाएँ, हिजो पनि मिठै बनाएको थिएँ। खासै गाइज मलाई देख्दैछ छैन, मलाई चाहिँ बज्यूले बनाएको तिहुन खानु मन थियो। विडम्बना, बज्यू चाहिँ अलिकति अब बिजी पनि हुनुभयो, तर भरेसम्ममा चाहिँ बज्यूले बनाएको खाना खाएर जाने हो मजाले। बहिनीले पनि not bad, राम्रै बनाएको थियो खाना। त्यतिको चाहिँ तारिफ योग्य नै थियो हो, यति भनिदिइहालेँ यसले। पारी त पुरा अङ्कल वारी पनि आउँछ कि यो डढेलो? अनि हिजो चाहिँ कस्तो भयो भन्दाखेरि है, अब पारी चाहिँ सानो आगो बलेको मैले झल्यास्स चाहिँ देखेको थिएँ, अन्तिममा चाहिँ ठुलो डढेलो लाग्यो कि आम्मामा।
ऊ अब लागेको।
अहिले चाहिँ
ऊ पर भरम खेतदेखि।
धुइँ धुवाँ छ हौ अहिले पुरा, यता चाहिँ पुरा ठुलो डढेलो लाग्यो। भने हिजो चाहिँ उताको आगोले चाहिँ नि के भइरहेको थियो भन्दाखेरि उताको आगोले चाहिँ यता वारिपट्टिको गाउँहरू पुरा उज्यालो भइरहेको थियो। अनि के गर्नु अब, हामी टाढो, हामी यहाँबाट हेर्न मात्र सक्यो, अरू केही गर्न सकेन, विडम्बना त्यही हो। यसले चाहिँ रेकर्ड गर्छ अझै। यसले चाहिँ त्यो हिजो देखाएको जस्तो भिडियोजहरू चाहिँ यसले खिचेको नि, सानो छ, यसले खिचिदिन्छ मजाले। तपाईँ पनि आइरहेछ यहाँ। मेरो बाजे, मेरो बुवाको ड्याडीको बाबा हो। ल बाजे, केही भनिदिनु न त लु।
के भन्नु, म अब बुढो मान्छे, अब भन्ने कुरो पनि छैन, भनौँ भने अब छोरा नातिहरूलाई भनिराख्ने सुनाइराख्ने कुरो के आएर।
ठिक छ, बाजे बोजूको होइन, अरू केही भन्नु परेन, आशीर्वाद सधैँ हुनुपर्छ, त्यही हो, अरू त केही होइन होइन, त्यही हो।
आशीर्वादै आशीर्वाद छ सबै कुरोमा। कसैले भनौँ बिग्रियोस् नासियोस् भत्कियोस् भनेर भनिँदैन। सप्रियोस्, ज्ञान दिमाग पलाओस्, अर्कै दिमाग होस् भनेर हामी भन्छौँ।
ओके, त्यही हो कि, तर दिमाग कहिले पलाएन
दिमाग कहिले पलाएन, पलाउँछ, पलाउँछ, बिस्तारै बिस्तारै पलाउँछ।
बाजेहरूसँग होइन, त्यही हो, दिमाग पलाओस् भन्दै हुनुहुन्छ, पलाउँछ, पलाउँदैछ है, त्यही हो। पहिला अब यतै त हो जन्मेको हुर्केको चाहिँ यही घर हो मेरो चाहिँ। अनि सानो छँदाखेरि अब हुर्केको, तर अलिक ठुलो भएपछि उकालो गइयो हो, माथितिरै बस्यो। अनि घरमा पनि अब बेला मौकामा कहिलेकाहीँ आइयो हुन्छ, त्यही त हो, आएको बेला अनि यसो मेमोरीको लागि।
यो भिडियो गर्ने यो क्यामेरा।
यो क्यामेरा हो, यो क्यामेरा क्यामेरा को चाहिँ बोल्नै मान्दैन।
नानु भयो भयो, अँ हेर्न त
ए ल ठिक छ, ठिक छ।
अनुहारमा कतिको खिच्ने हौ फोटो।
ए को को त राम्रो देखाइरहेको छु नि यहाँ, राम्रै देखाइरहेको छु।
होला होला, साह्रै राम्रो
को को पहिले उमेरमा पनि खुब लजाउनु हुन्थ्यो कि हो?
भयो नि। ल म त उमेरमा जुन नखिचेको फोटो त बुढी भइकन खिचेको
आयो को को चाहिँ अहिले पनि लजाइदिन्छ हो, आज भोलि पनि त्यही यता दिन्छ भने अब पहिले त धेरै लजाउँछ जस्तो लाग्छ।
त नि अहिले त नखिचेको हामीले सानो हो, के गर्नु
को को झर्नुहुन्छ कि हुन्न जोत्ने बेला तल? मैले जोत्ने बेला तल कि म र बाजी मात्र जानु?
किन कोही त के पर्छ भने झर्छु, नभए किन झर्नु?
ए तपाईँलाई फेरि तल साह्रो पर्दैन झर्दा?
पर्छ नि, परेर के गर्नु त नि, परेर कसो गर्नु त?
होइन, ल ल ठिक छ ठिक छ, त्यसो भए म र बाजी झर्ने हो, बाजी झर्छ, बहिनी झर्छ, अनि हामी जोतिहाल्छ।
हुन्छ र त हो सरले जोत्नु
हुन्छ कि तपाईँ पनि हिँड्नु न, जाउँ।
हुन्छ, कस्तो नहिँड्नु त,
ल गफ गर्नुपर्ने छ कोकोसँग।
गफ भन्दा
अनि भरे चाहिँ तपाईँले बनाएको सब्जी खानु भनेको खाना हिजोदेखि नै पाएको छैन।
त्यही भरेको र त दाल बनाइदिन्छु। दाल अनि कस्तो मनपर्छ, कालो कि ढोडे?
हजुर कोकोले त जुनै बनाएको नि मिठै लाग्छ मलाई, जुन।
ढोडे मास कि कालो दाल मनपर्छ? मनपर्छ भने कालो दाल बनाइदिन्छु,
ल हुन्छ।
ढोडे मास
गाइज कोकोले बनाएको खाना चाहिँ एकदमै मिठो हुन्छ, त्यसले गर्दाखेरि म चाहिँ जहिले यहाँ चाहिँ अनि
र त त्यसो भन्छ मेरो नातिले चाहिँ भन्छन्।
हो त कोकोले बनाएको खाना चाहिँ म जहाँ पनि मिस गर्छु।
हाम्रो हाम्रो बुढोले चाहिँ नमिठो भन्छ।
त्यही हो। ल गाइज अब चाहिँ हामी यो उँधोको बाटो नहिँडेको पनि वर्षौँ भइसक्यो गाइज, साँच्ची भनेको वर्षौँ भइसक्यो। अन्त हाम्रो बारीहरू चाहिँ यस्तो रातो रातो छ हो, अनि मैले यस्तै बारी जोत्नुपर्ने छ, तर योभन्दा सानो सानो होला। यी यस्तो यस्तो बाटो हिँडेर झर्नुपर्ने हुन्छ हामी। अरे यहाँ त साँच्ची भनेको गाइज थुप्रो भइसक्यो, घर चाहिँ आउँछु कि प्रायः, तर यहाँदेखि उँधो कटेर अहिलेसम्म आएको थिएन। आज फर्स्ट टाइम त नभनौँ, जे होस् धेरै बादमा चाहिँ आज आउँदैछु। अनि गाउँघर चाहिँ यस्तै छ, अनि उँधो उँधो बारी छ। बच्चामा चाहिँ यताको बारीहरू ए कति हिँडेको हिँडेको हो, उफ्रेको काल्लाहरू हो। तर आज चाहिँ अलिक बहुत दिन बाद चाहिँ हिँडेको। ए अब यसरी जोत्नु छोडिसक्यो मान्छेहरूले, बारीहरू छोडिसक्यो। अब गोरुहरू यताबाट आइसक्यो। बाजे यतै जोत्नुपर्ने हो तल्लो गराबाट? ल गोरु आइसक्यो, अब यहाँ जोत्नुपर्ने हुन्छ। यो आँपहरू फुलेको जस्तो छ है बाजे।
यता फुलेछ, एकपल्ट फुलेको छैन, पलाउँदैछ एकपल्ट।
ए ओके, ल यता चाहिँ बहिनी छ।
आँप खानुपर्छ, आँप खानुपर्छ।
योभन्दा अगाडि आएको थियो कि थिएन तिमी यहाँ?
कस्तो नआउनु त, म कति धेरै आएको छु।
ए ल आएको छ अरे, म मात्रै हो यहाँ नआउने चाहिँ। अब बहिनीले मलाई यहाँ खिचिदिन्छ आज।
अनि यहाँ आएर अनि उताको आँपहरू खाएको नुन खोर्सानी भनेर।
कहिले आएको? सानो छँदा कि?
अलिक सानो हुँदा
ए यो लास्ट टाइम चाहिँ कहिले आयो?
8 7 त्यही दसैँमा आएको। अनि त्यहाँदेखि त
ले दसैँभन्दा यता यो पनि आएको छैन, के गर्ने, घरै बिरानो भइसक्यो गाइस। ल हाम्रो बारीहरू चाहिँ यस्तो छ है। ल ए सही सही। अब यहाँ हामीले उयो जोत्नु पर्ने हुन्छ। हामीसँग यहाँ हलो पनि रहेछ है, टक्क पारेर। ल आमा ल गाइस, ल हलो यहाँ छ। गोरुलाई कहाँ गोरुले पछार्छ है, म खतरा जोत्दिने आज, खतरा जोत्दिने। तर खै गोरुले जोत्छ कि छ्या, होइन होइन, मै जोत्ने हो गाइस, मै जोत्ने हो, मै जोत्ने हो। ल ल अब चाहिँ यहाँ गोरु नारिँदैछ, मलाई देखेर यिनीहरू भाग्नु खोज्दैछ।
A few moments later.
बाजेले चाहिँ सुरु गरिसक्नु भएको छ।
ए
यसरी नै गऱ्यो भने चाहिँ भयो होला।
छेउ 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 छेउ। गाइस ल अहिले भने चाहिँ अब यहाँ गोरुलाई होइन अब जोत्दैछौँ। अनि अहिले चाहिँ बाजेले यसो ट्राई गर्दै हुनुहुन्छ, अलिक फटा छ अरे हो गोरु चाहिँ, त्यसले गर्दाखेरि हेर्नु।
होइन होइन, त्यसरी छैन, पुरै बुझेन यसले।
अब मिल्नु लगायो
यसरी जोत्नुपर्छ क्या भइसक्यो। जा
गाइस, यहाँ जोत्नु मैले पारा ल्याइन छु, बाजेले चाहिँ सास पुरा बढिरहेछ, त्यही हो। तर साह्रो चाहिँ पारिहाल्दो रहेछ।
बाजेले कति गएर गएर खानुहुन्छ, जोत्नुहुन्छ।
ए ओके ओके ल, घुमाउँदाखेरि चाहिँ छेउमा लगिहाल्नु।
हलो उता स्वात्त तल मेलामा राख्ने के।
हाम्रो घर ऊ त्यहाँ माथि छ, हामी त्यहाँबाट यहाँ झरेको। ऊ त्यो आँपको बोट हो, यो पनि आँपको बोट हो, तर अहिले आँप फलेको छैन। फलेको भए खानु खानु त मिठो हुन्छ। यहाँ चाहिँ पल्दैछ हुनुहुन्छ। अनि यता चाहिँ धुवा आइरहेछ उतापट्टि डढेलो भएर। फाइनली फाइनली दाइलाई अलिअलि आइसकेको छ। कोकीले चाहिँ खाजा लिएर आइसक्नु भएको छ।
बारी झाडकाले त
लोकल खाजा यो चाहिँ वासी।
खाजा राम राम लौ त खाजा
अनि मोही पनि छ।
पानी के को खाने हौ काँचा
पानी खाओस्।
पानी नै होइन, यो म ल्याएको छु पानी।
अहिले खान्छु, अहिले खान्छु।
यो के अरे ल्याइदिएको छु, यो खान्छौ तिर्खा
ए
मोही यो चाहिँ
लगायो बेला उ नै राम्रो।
हुन्छ, अहिले खान्छु।
मोही।
ल गाइस, यता जोताइ चाहिँ खतरा भइरहेछ।
योभन्दा नि योभन्दा त्यही हो राम्रो होला भनेर।
अब पानी मही अनि कोक पनि रहेछ, त्यही खाने भनेर चाहिँ अहिले चाहिँ पानी खानुपर्ने हुन्छ, एकदम प्यास लागिरहेछ, बडीमा पानी चाहिरहेको छ। यता बाजे बोजू हुनुहुन्छ, जतिपा हुनुहुन्छ, त्यही हो।
ल त्यसो यो त चोरको डोर्यामा
बाजे म जोतेर खान सक्छु कि सक्दिनँ रहेछु? जोतेर खान सक्छु कि सक्दिनँ रहेछु? जोतेर खान सक्दिनँ जस्तो छ है गाइजहरू। ल
राख नि
ढिलो भएर ल गाइज, जोत्नु धेरै साह्रो छ, म पुरा बिमारी भइसकेँ, टाउको फुल्लिन थालिसक्यो, टाउको दुख्न थालिसक्यो, है सास एकदम छोटो छोटो भइरहेछ। ल त्यही हो, जोताइ चाहिँ गाउँघरमा यस्तै छ है। जा जा है कुना आइज, कुना चल भाइ चल, उहाँले ह जा जा बाउ ह।
मान्छेको हालत सोसियल मिडिया भर्सेस रियालिटी भइरहेछ हाम्रो दाइको हाल।
ल गाइस, यस्तो साह्रो परेन, म चाहिँ यही चप्लीको हाल यस्तो छ, यो कपडाको यस्तो छ, पाँचेको भनेको केही माथि होला।
ड्रेस
अनि यो अनुमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यस्तो त्यो होचो भयो है, मलाई थिच्नलाई साह्रो अप्ठ्यारो पऱ्यो। अनि यो पुरा दुख्यो, यो यहाँ त फोहोरै जानु खोज्दैछ।
है।
अन्त यो पनि यसो धस्दाखेरि पुरा दुख्यो बेसी, अनि हात यस्तो छ, एकदम साह्रो पऱ्यो। लगाइ अब चाहिँ दुईवटा गरा जोत्यो कि साह्रो पऱ्यो। अनि यता बाजेले पनि एकदम सघाउनु भयो, एक्लै चाहिँ साह्रो पर्ने रहेछ, किन भन्दाखेरि चाहिँ यो हाम्रो गोरु चाहिँ एकदमै छेउ लाग्नै नमान्ने हो। अनि यसरी घुमाउँदाखेरि पनि बड्याङ्गै घुमिहाल्दो रहेछ, उछिटाइदिँदो रहेछ जस्तै पऱ्यो। अनि बाजेले पुरा सघाउनु भयो। बाजे मेरो कस्तो जोते, खत्रै जोते? कस्तो जोते भनिदिनु त।
ए राम्रो जोतेको छ।
खत्रै जोते गाइज रे मैले चाहिँ। ल कोको तपाईँले नि बनाउनु भएको होइन खाना?
मैले
ओके गाइज, ल
बनाएको कस्तो खाने
कोकीले भनेको खाना चाहिँ खानुपर्ने हुन्छ, अरू चाहिँ थाहा भएन।
खानुपर्ने हुन्छ। यहाँ पनि छ यो।
चुकु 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 चुकु। ए बाजे अब जानु लागेको, अब अलिक पछि आउँछौँ नि, बस्दै गर्नु ल। हुन्छ, अब हामी निस्किनु लागेको। मेरो चाहिँ यो बाइकको कभर छ नि गाइज होइन, बाटोमै कता मैले त्यो नानीले खसाइ पठाएछ, अन्त यो तन्ना ओढाएको नि त, कोको जान्छु, ल हुन्छ, ल गएको बाजे गयौँ है, ल युसन गयौँ, बाई बाई। बाजे नमस्ते बाजे। हजुर म हिजो झरेको थिएँ कि बाजे, हामी त बाजे फर्किहालेको। हजुर हिजो दिउँसोखेरि आएको थियौँ अनि अब निस्केको बाजे। सबैजना सन्चै हुनुहुन्छ? ए ल, अङ्कलहरू कता यतै हुनुहुन्छ? ए सबै अहिले त यतै हुनुहुन्छ होला घरतिरै? ए हुन्छ बाजे, लु जान्छ। बज्यू सन्चै हुनुहुन्छ? बज्यूहरू सबै सन्चै? ए ल ल, तलबाट आएको म चाहिँ। बिचरा मेरो बाजे बज्यूहरू यहाँ पुगिन्जेलसम्म हेरिरहनु भएको छ नाति निस्किँदैछ भनेर कि। अब म यहाँ नकटिन्जेलसम्म चाहिँ नातिलाई बाजे बज्यूले हेरिराख्नुहुन्छ कि। अब सबै बढेको हुर्केको केटाकेटीहरू त्यही हो, बाजेहरूलाई छोडेर घरमा बाबा मम्मीलाई छोडेर होइन, अब त्यो इच्छाले त होइन, आफ्नो आफ्नो बाध्यता है, त्यस्तो हुन्छ। कोको उद्धव सर चाहिँ छैन माथि? ए हो र, छै भेट्नै पाइनँ त सरलाई त। ल गाइज, यहाँ तपाईँहरू यो देख्न सक्नुहुन्छ चटक्कको, यो चाहिँ हाम्रो उद्धव सरको घर, मेरो कान्छा बाजेको घर। अन्त अब यहाँ भेटघाट गरेर हामी जानुपर्ने हुन्छ। बसेर भेटेर मात्र जाउँ भनेको अस्ति नै यता झर्दैखेरि बस कि बस भन्दै हुनुहुन्थ्यो, अनि भेटेर मात्र जाउँ भनेको थियो कि हो। अन्त फेरि अनि निस्केर भेटेर जाउँ भनेको को को त चिसो लिनु जानुभयो, चिसो खायो। अन्त अब हामी सरासर घर निस्किनु पर्ने हुन्छ। हजुरले भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै thank you. अब हामी अर्को भ्लगमा फेरि छिट्टै भेट्नेछौँ। अहिलेको लागि चाहिँ बाई बाई, चेज।